नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईहरू धेरैले जिज्ञासा राख्नुहुन्छ, गुरुजी हामीले राशि अनुसार के काम गर्दा राम्रो हुन्छ हेरिदिनुस् भनेर धेरैले भन्नुभएको हुन्छ। सबैको चिना कुण्डली हेरियो भने तपाईले के कामहरू गर्दा राम्रो हुन्छ, तपाईको चाहिँ दशौं स्थान कर्म स्थान हुन्छ। चिना कुण्डलीमा कर्म स्थानको आधारमा पनि हेर्न सकिन्छ, सप्तम स्थान व्यापार व्यवसाय स्थान पनि हेर्न सकिन्छ। यसरी तपाईले राशि अनुसार आफ्नो चिना कुण्डलीबाट पनि के काम गर्दा राम्रो हुन्छ भनेर अध्ययन गर्न सकिन्छ। यद्यपि मोटामोटी राशि अनुसार कुन राशिको मानिसले के कामहरू गर्दा बढी फलिफाप हुन्छ र राम्रो हुन्छ, शुभ रहन्छ भनेर पनि ज्योतिष शास्त्रमा अध्ययन गर्ने गरिन्छ। आज म तपाईहरूको जिज्ञासाको आधारमा मेषदेखि मीन राशि 12वटा राशिहरूले कुन कुन कामहरू गर्दा राम्रो हुन्छ मोटामोटी कुराहरू यहाँहरूको माझमा जोड्छु। नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने आफ्नो राशि अनुसार सफलता प्राप्त गर्ने व्यापार व्यवसायको क्षेत्रमा यहाँले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी चर्चा गरौँ मेष राशि। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह रहन्छ। ज्योतिष शास्त्रमा मङ्गल भन्ने ग्रहलाई सेनापति ग्रहको रूपमा लिन सक्छौँ। मङ्गल भन्ने ग्रहलाई जग्गा जमिनको कारक ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल भन्ने ग्रहलाई भूमि सम्बन्धी ग्रहको रूपमा लिन सकिन्छ। अब रह्यो जब मेष राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ भने तपाईँलाई सुरक्षा निकायको कुनै पनि क्षेत्रमा जागिरी नोकरी गर्न चाहनुहुन्छ भने सुरक्षा निकायको कुनै पनि क्षेत्रमा जागिरी नोकरी गर्न सक्नुहुन्छ, जस्तै आर्मी, प्रहरी, अनि त्यसपछि लाउरे, तपाईँले सुरक्षा गार्ड, कुनै पनि प्रशासनको क्षेत्रमा जुन यो फोर्स लाइनको क्षेत्रमा जागिरी नोकरी गर्नलाई मेष राशि राम्रो हुन्छ। त्यसैगरी मेष राशिको व्यक्तिहरू मेसनरी सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ, राजनीतिक क्षेत्रको कामहरू गर्न सक्नुहुन्छ, जग्गा जमिनको क्षेत्रमा, कृषि सम्बन्धीको क्षेत्रमा जग्गा जमिनको कारोबार, ठेक्कापट्टाहरू, त्यस्तो कार्यहरूबाट कृषि क्षेत्रबाट यहाँले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। डक्टरी लाइन यहाँहरूको लागि राम्रो मानिन्छ। हात हतियार, हतियार सम्बन्धी राम्रो मानिन्छ। तपाईँले विशेष गरेर मङ्गलसँग अग्निजन्य सम्बन्धी, विशेष गरेर मङ्गललाई अग्निजन्य पनि लिइन्छ, रातो वस्तुहरू, अग्निजन्य वस्तुहरू, यस्तो खालको क्षेत्रमा तपाईँले व्यापार व्यवसाय गर्नुभयो भने धेरै राम्रो हुन्छ। र आज विस्तृत रूपमा बुझ्नको लागि यहाँले आफ्नो चिना कुण्डली ग्रह दशा हेराएर यहाँले चाहिँ ज्योतिषसँग जिज्ञासा राख्नुभयो भने तपाईँले के काम गर्दा राम्रो हुन्छ र सफलता हुन्छ जानकारी लिन सक्नुहुन्छ। आजै मङ्गल, विशेष गरेर मेष राशिले मङ्गललाई राम्रो बनाउनको लागि, राशि अनुसार राम्रो होस् भन्नको लागि तपाईँले भगवान विष्णुको, भगवान गणेशको तपाईँले आराधना गर्न सक्नुहुन्छ। त्यसैगरी हनुमानको आराधना गर्न सक्नुहुन्छ र तपाईँले मुगा रत्न धारण गर्न सक्नुहुन्छ मेष राशिका व्यक्तित्वले। अब हामी चर्चा गर्छौँ वृष राशि। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँले वृष राशिको व्यक्तिले गीत सङ्गीत, विशेष गरेर मनोरञ्जनको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, सिनेमाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, चित्रकला जस्तो क्षेत्रमा, शिवमूलक कार्यहरू जस्तो क्षेत्रमा, स्वास्थ्य प्राविधिक डाक्टरी लाइन जस्तो क्षेत्रमा, सौन्दर्यको जस्तो क्षेत्रमा, जस्तै यहाँले सौन्दर्य भन्न बित्तिकै पार्लरहरू गर्न सक्नुहुन्छ, महिलाका कुनै पनि तपाईँको चाहिँ सामग्रीहरू, फेसनका सामग्रीहरूको व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। गणितको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा पनि यहाँहरूको लागि राम्रो हुन्छ। र अझै राम्रो होस्, सफलता होस् भन्न चाहनुहुन्छ भने इन्द्राणी देवीको यहाँले पूजा गर्नुभयो भने धेरै राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ वृष राशिका व्यक्तित्वहरूले। र रत्नको रूपमा हिरा रत्न यहाँले धारण गर्न सक्नुहुन्छ। त्यसैगरी अब हामी चर्चा गर्छौँ मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूलाई कलाकारिता क्षेत्रमा तपाईँले चाहिँ आफ्नो व्यापार व्यवसाय अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले गणित सम्बन्धीको यो क्षेत्रका विषयहरूमा, सम्बन्धित क्षेत्रमा ज्योतिष सम्बन्धी, त्यसैगरी राजदूत सम्बन्धी, अनि त्यसैगरी बोल्ने सम्बन्धी, रेडियो पत्रकारिता सम्बन्धी, बोल्ने सम्बन्धी, अनि त्यसैगरी हरियो कुनै पनि त्यस्ता खालका वस्तु उत्पादन सम्बन्धी, त्यसैगरी सबै कुनै पनि ज्ञान गुणका कुराहरू दिने, ज्ञान गुण बोल्ने क्षेत्रमा, आफ्नो ज्ञान बाँड्ने क्षेत्रमा, अध्ययन अध्यापन, राजनीतिक क्षेत्रमा, डक्टरी क्षेत्रमा विशेष गरेर यहाँले चाहिँ प्रेम क्षेत्रका कुनै पनि तपाईको चाहिँ त्यस्ता निकायहरूमा पनि गर्न सक्नुहुन्छ। जस्तै प्रेम क्षेत्र भन्ने बित्तिकै यहाँका के हुन्छ भन्दाखेरि विशेष प्रेम सम्बन्धीका कथा, उपन्यासहरू त्यस्ताहरू पनि लेख्न सक्नुहुन्छ। यहाँले चाहिँ आफ्नो लेखन क्षेत्र र बोल्ने क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। आजै मिथुन राशिले राम्रो होस् भन्न चाहनुहुन्छ, भगवान विष्णुको तपाईले आराधना गर्न सक्नुहुन्छ। राशि अनुसार पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कर्कट राशि। तपाई कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ। कर्कट राशिका व्यक्तित्वहरू तपाईले चाहिँ तरल पदार्थ सम्बन्धीका व्यापार व्यवसायहरू, जल सम्बन्धीका व्यापार व्यवसाय सम्बन्धी गर्न सक्नुहुन्छ। रसिलो चिजहरू तपाईका यस्ता खालका तेल सम्बन्धीका व्यापार व्यवसायहरू, होटल सम्बन्धीका व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। औषधि सम्बन्धीका व्यापार व्यवसाय, पशुजन्य कृषिजन्य व्यापार व्यवसाय, माछा पालन यस्ता खालका व्यापार व्यवसाय, लेखापढी सम्बन्धी, त्यसैगरी म्यानेजमेन्ट सम्बन्धी तपाईले हिसाब किताब सम्बन्धीका व्यापार व्यवसाय विशेष गर्न सक्नुहुन्छ। आजै राम्रो होस् भन्न चाहनुहुन्छ भने यहाँले चाहिँ लक्ष्मीको पूजाहरू गर्ने, मोती रत्नको धारण गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने कर्कट राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ यहाँले चाहिँ आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। अब चर्चा गर्छौँ सिंह राशिको। तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ भने सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ यहाँहरूको समाजसेवामा राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा पनि यहाँको राम्रो छ। नेतृत्व गर्न सक्ने कुनै पनि निकायहरू छन् भने त्यो क्षेत्रमा तपाई सिंह राशिलाई राम्रो। त्यसैगरी यहाँको लागि चाहिँ खेल सम्बन्धी राम्रो हुन्छ। डाक्टरी क्षेत्र, हड्डी सम्बन्धीको विशेषज्ञ, डाक्टरी लाइन यस्ता विषयहरू, यस्ता व्यवसायहरू तपाई अँगाल्न सक्नुहुन्छ। काठ सम्बन्धीको व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। वन जङ्गल रक्षा गर्ने सम्बन्धी तपाई चाहिँ यस्तो गर्न सक्नुहुन्छ। त्यसैगरी कुनै पनि क्षेत्रको प्रमुखहरू, कार्यालय प्रमुखहरू, शिक्षण तपाईले अध्ययन अध्यापनको क्षेत्रमा जान सक्नुहुन्छ। भाषा पढ्न सक्नुहुन्छ, मेजर इङ्ग्लिस जस्ता भाषाहरू, भाषागत अध्ययनहरू गर्न सक्नुहुन्छ। त्यसैगरी कुनै पनि सङ्घ संस्थान, गैर सरकारी सङ्घ संस्थान निकायहरूमा यस्तो क्षेत्रमा पनि कामहरू गर्न सक्नुहुन्छ। नेतृत्व गर्न सक्ने क्षेत्रमा सिंह राशिको लागि राम्रो हुन्छ। आजै राम्रो होस् भन्नको लागि भगवान शिवको पूजा गर्ने, माणिक रत्नको धारण गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कन्या राशि। तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ। कन्या राशि बुद्धिजीवी वर्गको क्षेत्रमा काम गर्न सक्नुहुन्छ। गायन क्षेत्रमा, गीत कला क्षेत्रमा पनि यहाँको राम्रो हुन्छ। गणित सम्बन्धी, त्यसैगरी बोल्ने पत्रकारिता सम्बन्धी यहाँले चाहिँ गर्न सक्नुहुन्छ। उद्घोषणका कार्यहरू गर्न सक्नुहुन्छ। ज्योतिष, तन्त्र मन्त्र यी क्षेत्रमा पनि गर्न सक्नुहुन्छ। सिपमूलक कार्यहरू यहाँले गर्न सक्नुहुन्छ। कमर्स पढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ महिला विशेषज्ञ डाक्टर लाइन पनि अध्ययन गर्न सक्नुहुन्छ। यी क्षेत्र, विविध क्षेत्रमा तपाई चाहिँ कन्या राशिका व्यक्तित्वहरू अनुसन्धान, गुप्तचर जस्ता क्षेत्रमा पनि यहाँले काम गर्न सक्नुहुन्छ। यो विशेष गरेर कन्या राशिको लागि चाहिँ राम्रो हुन्छ। आजै राम्रो रहोस् भन्नको लागि कन्या राशिले भगवान विष्णु नारायणको चाहिँ पूजाआजा गर्नु राम्रो हुन्छ। पन्ना रत्नको धारण गर्नु राम्रो र उपयुक्त मानिन्छ। अहिले पन्ना रत्नको धारण गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ तुला राशि। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ। तुला राशि हुने व्यक्तिहरू कलाकारिता क्षेत्रमा, सिने बजारको क्षेत्रमा, फिल्मी क्षेत्रमा तपाईले चाहिँ आफ्नो नृत्य क्षेत्रमा, सङ्गीतको, गीत सङ्गीतको क्षेत्रमा गर्न सक्नुहुन्छ। साहित्यको क्षेत्रमा गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा गर्नमा राम्रो हुन्छ। तुला राशिले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। विलासिताको व्यापार व्यवसाय, ब्युटी पार्लरहरू, फ्यान्सी व्यवसायहरू, सौन्दर्य कस्मेटिक गिफ्ट सम्बन्धीका बिजनेसहरू, सिपमूलक कार्यहरूबाट पनि यहाँले राम्रो गर्न सक्नुहुन्छ। डाक्टरी लाइन, स्वास्थ्य प्राविधिक विषयहरू पनि पढ्न सक्नुहुन्छ। म्यानेजमेन्ट यी क्षेत्रमा पढ्न सक्नुहुन्छ, यी क्षेत्रमा अध्ययन गर्न सक्नुहुन्छ। तपाई तुला राशि हुने व्यक्तिहरू अझै राम्रो होस्, इन्द्राणी देवीको पूजा गर्न सक्नुहुन्छ। हिरा रत्न धारण गर्न सक्नुहुन्छ। धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ वृश्चिक राशि। तपाई वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ। वृश्चिक राशि हुने व्यक्तित्वहरूको राशिको स्वामी मङ्गल ग्रह, सैनिक कुनै पनि सुरक्षा निकायको क्षेत्रमा यहाँहरू गर्न सक्नुहुन्छ। सुरक्षा निकाय गार्डको क्षेत्रमा, यहाँले चाहिँ फौजी क्षेत्रमा जुनसुकै निकायमा, लाउरे, आर्मी, प्रहरी, त्यसैगरी सेक्युरिटी गार्ड यी क्षेत्रमा तपाई गर्न सक्नुहुन्छ। डाक्टरी क्षेत्रमा मेडिकल सम्बन्धी अध्ययन गर्न सक्नुहुन्छ। भूमि कृषि विषयहरू पढ्न सक्नुहुन्छ। कृषि जग्गा जमिनको क्षेत्रमा कामहरू गर्न सक्नुहुन्छ। औषधि, अग्निजन्य, रासायनिक क्षेत्रमा यहाँले गर्न सक्नुहुन्छ। हात हतियार सम्बन्धी, त्यसैगरी तपाईले चाहिँ अग्निजन्य कुनै पनि व्यापार व्यवसाय उद्योगहरू चाहिँ गर्न सक्नुहुन्छ। आजै राम्रो होस् भन्ने भन्न चाहनुहुन्छ वृश्चिक राशि, गणेश भगवानको पूजा गर्न सक्नुहुन्छ। मुगा रत्न धारण गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ धनु राशिको व्यक्तित्व। तपाई धनु राशिको व्यक्तित्व हुनुहुन्छ। तपाईको राशिको स्वामी बृहस्पति ग्रह हो। तपाईले विशेष गरेर इन्जिनियरिङ विषयहरू पढ्न सक्नुहुन्छ, ज्योतिष जस्ता विषयहरू अध्ययन गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ धर्म सम्बन्धीका क्षेत्रमा कामहरू गर्न सक्नुहुन्छ, ज्ञानमूलक कुनै पनि क्षेत्रमा काम गर्न सक्नुहुन्छ, हास्य क्षेत्रमा गर्न सक्नुहुन्छ, वकिल कानुन जस्तो क्षेत्रमा गर्न सक्नुहुन्छ, ठेक्कापट्टाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले कुनै पनि तपाईँको चाहिँ शिक्षण संस्थामा प्राविधिक कलेजहरू, त्यसैगरी शैक्षिक संस्थान, स्टेसनरी यस्ता क्षेत्रमा लगानीहरू राख्न सक्नुहुन्छ। त्यसैगरी धार्मिक मठ मन्दिर क्षेत्रमा तपाईँको चाहिँ आफ्नो पेसा व्यवसायलाई अगाडि बढाइदिन सक्नुहुन्छ। त्यसकारण धनुराशिले अझै राम्रो होस् भन्न चाहनुहुन्छ भने भगवान विष्णु आफ्नो कुलदेवताहरू सम्झिनु पर्ने हुन्छ। पुष्पराज यहाँले चाहिँ रत्न धारण गरिदिनु पर्ने हुन्छ। पुष्पराजको रत्न धारण गर्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी अब मकर राशिको चर्चा गर्छौँ। तपाईँ मकर राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईँले इन्जिनियरिङ विषयहरू पढ्न सक्नुहुन्छ, डक्टरी लाइन, स्वास्थ्य प्राविधिकका विषयहरू पढ्न सक्नुहुन्छ, मेकानिकल जस्तो विषयहरू अध्ययन गर्न सक्नुहुन्छ, फलाम गाडी सवारी साधन क्षेत्रमा जान सक्नुहुन्छ, छापाखाना मेसिन तपाईँले यस्ता खालका नोकरीहरू गर्न सक्नुहुन्छ, ठेक्कापट्टाहरू सम्बन्धी गर्न सक्नुहुन्छ, कुनै पनि सूचना आदान प्रदान दिने, सम्पादन यस्तो क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ। त्यसकारण धातुजन्य क्षेत्रहरू मकर राशिको लागि राम्रो हुन्छ। धातुबाट निर्माण भएका कुनै पनि उद्योग व्यापार व्यवसायमा राम्रो गर्न सक्नुहुन्छ। आजै राम्रो होस् महाकालीको यहाँले पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी दुर्गाको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी नीलमको यहाँले चाहिँ यो महाकाली दुर्गाको पूजा गर्न सक्नुहुन्छ, नीलमको चाहिँ रत्न धारण गर्न सक्नुहुन्छ। अब कुम्भ राशिको चर्चा गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरू तपाईँ विशेष गरेर गाडी सवारी साधन ड्राइभिङ क्षेत्रमा काम गर्न सक्नुहुन्छ, इन्जिनियरिङ विषयहरू, डक्टरी लाइन, विशेष गरेर आज छाला सम्बन्धी डक्टरहरू, तपाईँले हड्डी बाथ रोग सम्बन्धीका डक्टरहरू, पाइलट क्षेत्रमा काम गर्न सक्नुहुन्छ, विद्युत सम्बन्धी। त्यसैगरी तपाईँ व्यापारी, कुम्भ राशिका मानिसहरू प्राय व्यापारी हुन्छन्। त्यसैगरी यहाँ चाहिँ सेयर लगानी गर्ने विशेष गरेर कुम्भ राशिलाई धेरै राम्रो हुन्छ। कलाकारिता क्षेत्रमा, सिने जगतको क्षेत्रमा, व्यवसाय उद्योग धन्दा कल कारखाना कुम्भ राशिको लागि राम्रो छ। दुर्गा भवानीको पूजा गर्न सक्नुहुन्छ, नीलम रत्न लगाउन सक्नुहुन्छ कुम्भ राशिका व्यक्तित्वहरू। र अन्तमा रहेको छ मीन राशि। मीन राशिको लागि तपाईँ काम गर्न सक्नुहुन्छ, ज्योतिष सम्बन्धी पढ्न सक्नुहुन्छ, पत्रकारिता जर्नलिजम सम्बन्धी अध्ययन अध्यापन गर्न सक्नुहुन्छ, शिक्षण संस्थानमा काम गर्न सक्नुहुन्छ, वकिल, व्यापार, फोटोग्राफी तपाईँले यी क्षेत्रहरूमा काम गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ विशेष गरेर आफ्नो बौद्धिकता लेखन क्षेत्रमा गर्न सक्नुहुन्छ, राजनीति गर्न सक्नुहुन्छ। यी क्षेत्रमा पनि तपाईँको मीन राशिको लागि राम्रो हुन्छ। र भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवान पुष्पराजको धारण गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका तपाईँ सम्पूर्ण दर्शकहरू, विशेष गरेर तपाईँको चिना कुण्डली, कर्मस्थान, दशौं स्थान, ग्रहको अवस्थाहरू कस्तो छ, सप्तम स्थान, व्यवसाय स्थान, सबै कुराहरू हेरेर तपाईँको लग्न, चिना कुण्डली, सबै कुराहरू ग्रहको उच्च नीच अवस्था हेरेर तपाईँको पेसा व्यवसायको बारेमा निर्धारण रहन्छ। नजिकको ज्योतिषसँग सम्पर्क गरेर एकपटक आज विस्तृत रूपमा बुझ्ने प्रयास गर्नुहोला। अन्तिमसम्म हेरिदिनु भयो, जिज्ञासा राखिदिनु भयो, तपाईँ सम्पूर्ण भक्तजन दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको च्यानलमा जहाँ बेल छ बेललाई तपाईँले क्लिक गरिदिनु होला, अलमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 फोन गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा जान्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।